सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुरा समेटेर नक्सा जारी गर्नुभएको थियो, उहाँले कुन स्तरको स्ट्यान्ड लिनुभएको छ भन्ने त हामीले देख्छौँ त।
होइन, भारत
तर राष्ट्रियताको कुरामा केपी शर्मा ओलीज्यूको राष्ट्रवाद असन्दिग्ध राम्रो सत्य छ। सब एक ठाउँमा आएर we are all Nepalese people, Kalapani Lipulekh Limpiyadhura नेपालको हो, यसमा नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू क्या बात स्याबास, अझ जोडले राख्नुहोस् भन्नुपर्ने भए खुच्चिङ देख्यौ त, चिनले मान्यो त्यो कालापानी लिपुलेख लिम्पियाधुरा त उसकै पो रहेछ त, ऊ संशोधित नक्सा त च्यातचुत पारिदियो, अब दिल्लीतिर बल हुत्याइदियो, अब हामीलाई हेरेको हेरै बनायो, खुच्चिङ केपी ओली देख्यौ। चिनले कतिपय कुरा जहाँ उसले तथ्यगत रूपमा काहीँ मिस्टेक गरेको छ भने आफू तल पर्ने गरी कहिले पनि स्टेटमेन्ट दिँदैन भन्ने कुरो तपाईँलाई थाहा छ। चाइनिज एम्बेसीले यो कालापानी लिपुलेख लिम्पियाधुरा स्पेसली लिपुलेखको बारेमा कुनै कुरा मेन्सन गरेन भन्दैमा नेपाली एम्बेसीले जारी गरेको विज्ञप्तिलाई आधिकारिक होइन भन्नु महाभुल हो। चिनले जे गर्नु पर्थ्यो त्यति नै गरे हो। चिनले हेडमास्टर बनेर ल ल यो त नेपालको रहेछ, ए नरेन्द्र मोदी हेलो हेलो मोदीजी त्यो नक्सा अब हामी यो सम्झौता मान्ने छैन भनेर अहिले भन्दैन। उसले अप्रत्यक्ष रूपमा हाम्रो कुरालाई अनुमोदन गर्यो भन्छु म। नेपालसँग नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी आफ्नो हो भन्ने प्रमाण पर्याप्त छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसबाट नक्सा ल्याउन सक्छ, ब्रिटिस लाइब्रेरीबाट ल्याउन सक्छ। अब भारतले प्रमाणित गर्न सक्छ त त्यो भूमि उसको हो भनेर। उसले सिर्फ त्यहाँ बुट र बन्दुक बजायो, क्याम्प राख्यो, त्यो उसको कब्जामा छ टेरिटोरी, यसको आधारमा त्यो भारतीय ऐतिहासिक भूमि हो भनेर भारतले डुक्रिनुको अर्थै छैन। यदि भारत र चिनले गरेको यो चुत्थो सम्झौता वाङ यी र एस जयशङ्करको बिचमा भएको सम्झौता खारेज भएन भने हामी कूटनीतिक सम्बन्धलाई तोड्न पनि सक्छौँ भन्ने स्तरमा हामीले ठुलो स्वर गर्नु पर्थ्यो। इन्डियन मिडियाको रुवावासीबाट बुझ्नुपर्छ। हामीले फरेन पोलिसीमा एउटा कुरा के अध्ययन गरेका छौँ भने परिपक्व विश्व महाशक्तिले प्रत्यक्ष गोटी चाल्दैन, अप्रत्यक्ष रूपमा चाल चल्छ। अप्रत्यक्ष रूपमा चीन हाम्रो साथमा छ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब प्रधानमन्त्रीले चीनमा तहल्का पिट्नुभयो नि त।
चीनमा उहाँले हङ्गामा नै मचाउनु भयो। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट जहाँ रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, कोरियाली सर्वोच्च नेता किम जोङ उन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि आफ्नो स्ट्यान्ड कायम गर्नुभएको छ र अन्तर्राष्ट्रिय चर्चा, राष्ट्रिय ख्याति प्राप्त गर्नुभएको छ।
त्यही त, अब लिपुलेखको बारेमा पनि उहाँले स्पष्ट अडान राख्नुभयो भन्ने कुरा आयो होइन, नेपाली मिडियाले त्यो लेखे। अब चीनको विदेश मन्त्रालयले त त्यो कुरा भनेन, यद्यपि हाम्रो राजदूतावासले चाहिँ त्यो कुरा मेन्सन गर्यो। यसले इम्प्याक्ट के पर्छ होला सर?
अब यसमा एम्बेसी अफ नेपाल र एम्बेसी अफ चाइनाको स्टेटमेन्ट एकै हुन्छ भनेर कसैले अनुमान गर्छ भने उसले फरेन पोलिसी र डिप्लोमेसी कम बुझेको भनेर हामीले थाहा पाउनुपर्छ। किनभने चिनले कतिपय कुरा जहाँ उसले तथ्यगत रूपमा काहीँ मिस्टेक गरेको छ भने आफू तल पर्ने गरी कहिले पनि स्टेटमेन्ट दिँदैन भन्ने कुरो तपाईँलाई थाहा छ। किनकि भारत भ्रमणको क्रममा चिनिया विदेश मन्त्री वाङ यीले जुन सम्झौता गर्नुभएको छ त्यसमा चिनलाई अप्रत्यक्ष रूपमा पश्चाताप भइसकेको कूटनीतिक एजेन्सीबाट बुझिन्छ। भनाइको मतलब के हो भने लिपुलेख कालापानी लिम्पियाधुरा सहितको संशोधित चुच्चे नक्सा चिनको नोटिसमा रजिस्टर्ड गर्न हामी वास्तवमा अग्रसर भयौँ या अलिकति त्यसमा भुलचुक भयो, यो इतिहासको समीक्षाको विषय बन्नु युनाइटेड नेसनमा यो दर्ता गराइसकेको कुरा आइसकेको छ र चाइनिज एम्बेसीले यो कालापानी लिपुलेख लिम्पियाधुरा स्पेसली लिपुलेखको बारेमा कुनै कुरा मेन्सन गरेन भन्दैमा नेपाली एम्बेसीले जारी गरेको विज्ञप्तिलाई आधिकारिक होइन भन्नु महाभुल हो। यहाँ त मैले कस्तो न्यारेटिभ्स भाष्य देखेँ भने ल हेर खुच्चिङ देख्यौ त, चिनले मान्यो त्यो कालापानी लिपुलेख लिम्पियाधुरा त उसकै पो रहेछ त, ऊ संशोधित नक्सा त च्यातचुत पारिदियो, अब दिल्लीतिर बल हुत्याइदियो, अब हामीलाई हेरेको हेरै बनायो, खुच्चिङ केपी ओली देख्यौ भन्ने खालको राष्ट्रिय एकता अभूतपूर्व रूपमा हुनुपर्नेमा के राजावादी, के गणतन्त्रवादी, के फलानावादी, के तिलानावादी, के मधेसवादी, के पहाडवादी, के हिमालवादी, के तराईवादी सब एक ठाउँमा आएर we are all Nepalese people, Kalapani Lipulekh Limpiyadhura नेपालको हो, यसमा नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू क्या बात स्याबास, अझ जोडले राख्नुहोस् भन्नुपर्ने भए सामाजिक सञ्जाल कहिलेकाहीँ त यो फेसबुक बन्द हुने कुरोले अचम्म पनि लाग्छ। यो खालको हल्लाखोरहरू त निस्तेज हुन्थ्यो होला। मैले यहाँ देखेको कुरा के भने, जस्तो नेपालको तर्फबाट अहिले विदेश मन्त्रालयको नेतृत्व गर्नुभएका परराष्ट्र मन्त्रीज्यू आफ्नो ठाउँमा हुनुहुन्छ, तर विदेश सचिव परराष्ट्र सचिव अमृत कुमार राईजी यसै पनि खारिएको, माझिएको, सुल्झिएको कूटनीतिज्ञ हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको स्ट्यान्डको बारेमा मिडियालाई जानकारी दिनुभएको छ र तपाईँ भारतीय मिडियाको टुन हेर्दै थाहा पाउनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुरा समेटेर नक्सा जारी गर्नुभएको थियो, उहाँले कुन स्तरको स्ट्यान्ड लिनुभएको छ भन्ने त हामीले देख्छौँ त।
होइन, भारतीय मिडियालाई त यहाँबाट पैसा पेलेर बोल्न लगायो भन्दैछन् फेरि कोही मान्छेहरू,
अरे यो यस्तो कुरोको जवाफै छैन क्या सर।
होइन त्यस्तो नि भने केही मान्छेले।
एउटा कुरो के हुन्छ भने हाम्रो गाउँमा म एउटा उदाहरण दिन्छु, साह्रै नै क्षुद्र बिग्रिएको छोरिया सन्तान थियो एकजनाको, अनि काठमाडौँ सुधार्न पठाइदिए होइन, अलिकति बसोस् सुध्रियोस्, त्यहाँ पढ्ने काका बाबु बडा बाबुको छोराहरू छन् त्यहाँ सुध्रियोस् भनेर पठाएको। सुध्रिन चाहिँ त्यति सुध्रिया रहन्छ, तर पछि रिपोर्ट कार्ड प्रगति विवरण के आयो भने ए सुध्रियो नि मान्छे त, पढ्नेको सङ्गत गरेपछि पढ्न आयो भने त्यो कुरो चाहिँ उसको बुवा आमाले पब्लिकली स्वीकारे क्या। पब्लिकली स्वीकार्दा फाइदा के हो भने त्यसको असर छोराछोरीमा सकारात्मक पऱ्यो नि त। भनाइको मतलब केपी शर्मा ओलीज्यूले नेपालको रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ नेकपा एमालेको अध्यक्ष बनेर जानुभएको होइन, या भोटको राजनीति छैन, चुनावको राजनीति छैन, उहाँले नेपालको रिप्रेजेन्ट गरेको हुनाले उहाँको विचारसँग असहमतहरूले पनि भोल्टेयरवादी मान्यता अनुसार म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक र राजनीतिक विचारको बहसको लागि म अन्तिमसम्म पनि अडान लिन्छु भन्ने हिसाबले ल ठिक छ त, उहाँ जो भए पनि नेपालको प्रतिनिधि हो, उहाँलाई एकदम दह्रो खुट्टा टेक्न हामी अझ उत्साह गर्छौँ। उहाँले जे गर्नुभयो भलो गर्नुभयो, राम्रो गर्नुभयो भन्नुपर्नेमा अब यहाँ त इन्डियन मिडिया किने रे, एआईबाट बनाए रे, फलाना भयो तिलाना भयो, होइन उठाएकै छैन। अझ यहाँ त कस्तो भाष्य भने कहाँ हुनु, केपी ओलीले उठाएकै होइन, एउटा के कार्की भन्ने पत्रकार, सुन्नु न,
होइन, उठाएको त अनि नरेन्द्र मोदीको त भिडियो आयो, फेरि हाम्रो प्रधानमन्त्रीको त भिडियो आएन नि त उठाएको त।
म भन्दैछु होइन, म तपाईँलाई भन्दैछु, एकजना
अनि यस्ता बाठा मान्छेहरूले त भिडियो खिचेर राख्नुपर्ने। लिपुलेख बारे बोले नरेन्द्र मोदीको भिडियो त आयो नि होइन, सुन्नुभयो?
सुने मैले त्यो विषयमा पनि अहिले भनौँला। एकजना यो भारतीय च्यानलमा काम गर्ने होला, यहाँको लोकल रिपोर्टर होला, ऊ ऋषि धमला पनि 3-4 वटामा टुटेफुटेका हिन्दी सहित रिपोर्टर छन्। एकजना के महिला, मैले नाम बिर्सेँ, कार्की थरको महिलाको, ऊ भारतीय पत्रकार भनेर मिडियामा छ्यापछ्याप्ती आयो। उनको त्यो दलिलै के छ भने कहाँ मान्छन् लिपुलेखलाई भारतीयहरूले, उनीहरूले त आफ्नै भूमि मान्छन् भनेर इन्टरभ्यू दिने, त्यो पनि नेपाली भाषामा। त्यस्ता गद्दारहरू पनि छन्, नेपालको नागरिकता लिने तर विदेशी स्वार्थको गीत गाउने। जहाँसम्म नरेन्द्र मोदीको कुरा त के छ भने स्वाभाविक हो, उनीहरूले लुटेको भूमि हो त्यो, लुटेको कुरा आफ्नो हो भन्न उनीहरू उच्च उच्च स्वरमा बोल्छन्। हाम्रो गुमेको जमिन हाम्रो हो भन्न हामीले पाउँदैनौँ। हामीले पठाएको नोटिसलाई उनीहरूले डस्टबिनमा हालिदिन्छन्, उनीहरू संवाद गर्दैनन्, रिजिड छन्। उनीहरूले यो विषयमा अस्ति एस जयशङ्करले ललन टपमा दिएको इन्टरभ्यू हेर्नुहोस्, उनी नाजवाब छन्। नेपालसँग नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी आफ्नो हो भन्ने प्रमाण पर्याप्त छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसबाट नक्सा ल्याउन सक्छ, ब्रिटिस लाइब्रेरीबाट ल्याउन सक्छ। 2013 सालमा गणकको रूपमा भैरव रिसालले त्यो क्षेत्रको जनसङ्ख्या गणना गरेर रजिस्टर्ड मतहरू स्थापित गर्नुभएको छ भन्ने बित्तिकै अब भारतले प्रमाणित गर्न सक्छ त त्यो भूमि उसको हो भनेर। उसले सिर्फ त्यहाँ बुट र बन्दुक बजायो, क्याम्प राख्यो, त्यो उसको कब्जामा छ टेरिटोरी, यसको आधारमा त्यो भारतीय ऐतिहासिक भूमि हो भनेर भारतले डुक्रिनुको अर्थै छैन। जहाँसम्म भिडियोको कुरा छ, बाइल्याटरल नेगोसिएसनको प्रेसिडेन्ट सीसँग बोलेको अथवा प्रेसिडेन्ट पुटिनसँग कुरा गरेको भिडियोहरू आयो। अब एउटा कुरो चाहिँ पक्का पनि के हो भने यसको बावजुद पनि भन्नै पर्ने कुरो चाहिँ केपी शर्मा ओलीज्यूको तयारी अझ पुगेन। जुन तयारीका साथ उहाँ जानु पर्थ्यो, जसरी उहाँ अझ दह्रो रूपमा प्रस्तुत हुनुपर्थ्यो, उहाँले जसरी अन्तर्राष्ट्रिय फोरममा अझ तयारीका साथ प्रस्तुत हुनुपर्थ्यो, त्यसपछि कमी आयो कि जस्तो लाग्छ मलाई। किनभने हामीले अन्तर्राष्ट्रिय मञ्चमा यदि भारत र चीनले गरेको यो चुत्थो सम्झौता, वाङ यी र एस जयशङ्करको बिचमा भएको सम्झौता खारेज भएन भने हामी कूटनीतिक सम्बन्धलाई तोड्न पनि सक्छौँ भन्ने स्तरमा हामीले ठुलो स्वर गर्नु पर्थ्यो, त्यसमा हामीले अलिकति कमजोरी देखायौँ होला। बाँकी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जति खुट्टा प्रचण्डले टेक्न सक्छन्, शेरबहादुरले टेक्न सक्छन्, गगन थापाले टेक्न सक्छन्, अरूले टेक्न सक्छन्, नेपालमा राष्ट्रियताको सवालमा या त राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीज्यू प्रखर हो, या त अहिले बाँचिरहेको लिडरसिपमा केपी शर्मा ओलीज्यू नै हो।
अनि मोदीले पनि सेयर गरेछ नि त हाम्रो प्रधानमन्त्रीको फोटो।
फोटो यो चाहिँ एउटा इन्ट्रेस्टिङ हो।
त्यही त, यतातर्फ सीमा विवादको अनगोइङ टेन्सन छ होइन, अर्कोतर्फ अब प्रधानमन्त्रीको आसन्न भारत भ्रमण छ होइन, त्यही बिचमा नरेन्द्र मोदीले चाहिँ मजाले उहाँसँग भेटेको फोटो नै सेयर गर्नुभयो, अझ प्राथमिकतामा राखेर सेयर गरेको जस्तो देखिन्छ।
यस्तो तपाईँ मसँग उत्पात रिसाउनु हो भने मेरो सोच चाहिँ अलिकति मर्कन्टाइलिस्ट छ भने म मर्कन्टाइलिस्ट पोइन्ट अफ भ्यूबाट व्यापारिक सोचबाट परिचालित छु भने तपाईँलाई फकाउन मैले कहिलेकाहीँ अनेक उपाय अप्नाउँछु। चरम सामन्ती सोचाइ भएको मान्छेले चाहिँ नाफा घाटा हेर्दैनन् कि म सिद्धिन्छु कि यसलाई सिद्धाउँछु भन्ने हुन्छ। यहाँनिर मोदीले गुजराती बनिया बुद्धि लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणपछि अब इन्डिया भिजिट गर्दै हुनुहुन्छ, यो लुकेको छिपेको विषय होइन। र त्यहाँ मजासँग दुई पक्षीय वार्ता हुन्छ कालापानी लिपुलेक लिम्पियाधुराको सन्दर्भमा, खास गरी लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने कुरा हामीलाई मान्ने छैन भनेर उहाँले सम्भवतः योभन्दा पनि दह्रो प्रमाणसहित पेस हुनुहुन्छ। अब कतिले चाहिँ कस्ता लिडे ढिपी गरे भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र चिनिया पक्षले चाहिँ यसमा न्युट्रालिटी कायम गरो, बल चाहिँ नेपाली कोर्टमै पठाइदियो, अब तिमीहरूले दिल्लीसँग कुरा गर, दिल्लीसँग कुरा गर भनेर उहाँले असाइनमेन्ट दिनुभयो एक प्रकारको। हामी नाजवाफ भयौँ, रातो पिरो भयौँ, चिनले हामीलाई साथ दिएन भन्ने कुरा आयो। यो फरेन पोलिसी, इन्टरनेसनल डिप्लोमेसी नबुझ्नेहरूले चिनले चाहिँ हामीलाई हेप्यो, हाम्रो टेरिटोरी होइन भन्ने कुरा स्थापित गर्न खोज्यो, अझै पनि ऊ भारतीय पक्षमा छ, अझै पनि ऊ ट्रान्जिट पोइन्ट बनाउने पक्षमा छ भनेर बुझ्लान्। तर हामीले बुझ्नुपर्ने मसिनो कुरा के हो भने चीन भनेको महाशक्ति हो, उसका एक होइन अनेक स्वार्थ हुन्छन्। एकछिनपछि म आउँछु। ट्रम्पको सल्लाहकार मानिने एकजना व्यक्तिले हालसालै दिएको इन्टरभ्यूमा भारतलाई बेवकुफ भनेका छन् र तमासे बन्यो, रमिते बन्यो, मोदी चाहिँ ट्रम्प के अरे सी र पुटिनको चङ्गुलमा परे, नमस्ते, चङ्गुलमा परे भनेर उसले त्यसरी इन्टरप्रिटेसन गरेको छ र भारतलाई पेलिरहेको छ। र युक्रेन युद्धमा ट्रम्पको तिनी सल्लाहकार पनि रहेछ, पहिला रहेछन्, पहिला उसको लागि बिल क्लिन्टनको लागि पनि काम गरेको, डेमोक्राट्सहरूको लागि काम गरेको उदारवादी थिए, अहिले नव अनुदारवादी भएका छन् उनी। नियो लिबरलिजमलाई उनले विश्वास गर्दैनन्। हो, ती सल्लाहकारले यसरी पेलिरहेको छ। अब अर्को कुरा के हुँदो रहेछ भने चिनले जे गर्नु पर्थ्यो त्यति नै गरे हो। चिनले हेडमास्टर बनेर ल ल यो त नेपालको रहेछ, ए नरेन्द्र मोदी हेलो हेलो मोदीजी त्यो नक्सा अब हामी यो सम्झौता मान्ने छैन भनेर अहिले भन्दैन। उसले अप्रत्यक्ष रूपमा हाम्रो कुरालाई अनुमोदन गरौँ भन्छु म, हाम्रो कुरालाई रेटिफाई गरौँ। कसरी भने जब यो कुरामा इन्डिया जत्तिकै ऊ कटिबद्ध थियो र त्यो टेरिटोरी नेपालको होइन भन्ने उसलाई लाग्थ्यो भने यो बहसै खारेज गर्थ्यो, टेबलमै आउँदैन थियो। अहिले भारतीय मिडियाको रुवाबासी तपाईँले देख्नु भएन, ल ल ल चिनले अब यो बहस गर, नेपालीहरूले संवाद गर भनेर हामीलाई हेप्न खोज्यो भनिरहेका छन्। यसको मतलब के हो भने इन्डियन मिडियाको रुवाबासीबाट बुझ्नुपर्छ। हामीले फरेन पोलिसीमा एउटा कुरा के अध्ययन गरेका छौँ भने परिपक्व विश्व महाशक्तिले प्रत्यक्ष गोटी चाल्दैन, अप्रत्यक्ष रूपमा चाल चल्छ। अप्रत्यक्ष रूपमा चीन हाम्रो साथमा छ।
चीन हाम्रो साथमा भएको भए फेरि त्यो लिपुलेक मार्गको बारेमा मोदीसँग किन टक हुन्थ्यो त?
मोदीसँग किन टक गरेन भन्ने कुरो
टक गरे नि त। मोदीले त धन्यवाद दिए त्यो मार्ग चाहिँ तपाईँको सुचारू भएकोमा होइन, सिल पनि त्यसमा खुसी व्यक्त गरे।
त्यसमा कारण छ नि त।
त्यो व्यापार सम्झौताको कुरा फेरि अस्तिको बैठकमा पनि कुरा उठ्यो नि त।
गुत्थी कारण यही छ। डिप्लोमेसीमा अँ अँ भनेर भन्दैमा अनुमोदन गरे पनि ठहरिँदैन। यसमा कुरा के छ भने हामीले अघि नै मैले भनिसकेँ, हाम्रो तयारी कम भयो। हामीले संशोधित नक्सा बेजिङलाई स्थापित ढङ्गले बुझाउन सकेनौँ। हामीले संशोधित नक्सा
अहिले बुझायौँ त हामीले, प्रधानमन्त्री जानुभएको बेलामा बुझाउनु भयो त बेजिङमा, सीलाई बुझाउनु भयो त। हाम्रो
त्यस्तो लागेन मलाई, कमजोरी भयो। हो, त्यही कमजोरी
केही प्रोटेस्ट नोटहरू केही दिनुपर्ने हो कि इन पर्सन डायलग मात्रै गर्नुभन्दा प्रोटेस्ट नोटहरू भएको भए हिस्ट्रीमा आर्काइभ हुन्थ्यो कि?
पर्छ पर्छ। हो हो, यसको लागि बेजिङ युनिभर्सिटी पनि तयार रहेछ। मैले तपाईँलाई एउटा जानकारी के गरौँ भने आजभन्दा 4 महिना अगाडि चिनिया थिङ्क ट्याङ्कहरूको एउटा ग्रुपै नेपालमा गोप्य रूपमा आएर रिसर्चरहरूले तपाईँहरूले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भनेर डिक्लेयर गर्नुभयो, हामी पनि खुसी छौँ, त्यो तपाईँहरूकै टेरिटोरी हो, तपाईँहरूकै सार्वभौम अखण्ड भूगोल हो, तर यसलाई औपचारिक कूटनीतिक रूपमा स्थापित गर्न हामी चिनिया विदेश मन्त्रालयको प्रतिनिधिसहित एउटा ठुलो समिट गरौँ भन्दा नेपालका यी परराष्ट्र मन्त्रालयका टाउकेहरू छन् नि, म्याडम आरजुको चाकडीमा निमग्न भएकाहरूले वास्तै गरेनन्। विडम्बनाको कुरो भन्छु, नेपालको परराष्ट्र मन्त्रालयको नेतृत्व आरजु म्याडमले गर्नु पनि हामीलाई दुःखदायी कुरा भयो क्या।
किन?
किनभने उहाँको नेपाल भक्ति, नेपालको टेरिटोरी, खास गरी काङ्ग्रेसको जुन खालको राष्ट्रघाती चिन्तन छ त्यो लिगेसीबाट उहाँ बाहिर आउन सक्नुहुन्न। उहाँले दह्रो खरो रूपमा I to I contact गरेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो, यो सार्वभौम अखण्ड भूगोल हो भनेर यसलाई स्थापित गर्ने गरी उहाँले राष्ट्रवादी तरिकाले प्रस्तुत हुनुहुन्न। बरु उहाँभन्दा त फरेन सेक्रेटरी नै प्रोएक्टिभ देखेँ मैले यसमा।
अब भारत गएर चिनको ल्याबमा बसिसके पछाडि अथवा भनौँ मोदी, सी र पुटिनको भेट भइसके पछाडि त्यसलाई अघि तपाईँले भने जस्तै ट्रम्पका एकदमै नजिकका सल्लाहकारले समेत इन्टरभ्यूमा भनेका छन् यो दुर्भाग्यपूर्ण कुरो हो भनेर। ट्रम्पले पनि यसलाई चाहिँ राम्रो मानेका छैनन् भन्ने कुरा आयो होइन।
हो, ट्रम्पले त भारतलाई हेपेको हेपै छन्,
अमेरिका चाहिँ अब डेमोक्रेटिक कन्ट्री भएर पनि पुटिन र सीको बिचमा गएर बस्नु चाहिँ र शोभनीय भएन भनेर अमेरिका चिडिएको अवस्था छ होइन। अब वर्ल्ड पोलराइजेसन चाहिँ फरक तरिकाले अगाडि बढ्ने हो।
त्यस्तो देखियो नि। किनभने दुई मत्ता र ढोई हात्तीले प्रेम गरे भने पनि त्यो हरियो घाँसको चौर एकदमै माडिन्छ, भताभुङ्ग हुन्छ। दुई मत्ता हात्तीहरू जुधे भने पनि हामी बर्बाद हुन्छौँ।
मत्ता हात्ती होइन रे, एउटा मत्ता हात्ती भयो, एउटा ड्रागन भयो।
ड्रागन भन्नाले हाम्रो भूमिमा हामी विचित्रको परिस्थितिमा पर्नु हुँदैन। अब यहाँ समस्या के पर्यो भने भारतलाई रसियन प्र्याक्टिसले, रसियन इतिहासले जहिले के भन्छ भने त्यसलाई अलग थलग गरेर चीन र भारतले के अरे चीन र रुसले साझा समृद्धि हासिल गर्ने कुरा अहिले नसोचौँ भन्छ। यो अघोषित रूपमा स्टालिन र लेनिनकै पालादेखिको नीति हो, घोषित रूपमा ख्रुश्चेभ ब्रेजनेभले प्रोपाउन्ड गरेको नीति हो। भारतलाई एसियाली सन्दर्भमा जहिले आफ्नो स्ट्राटेजिक पार्टनर बनाउनुपर्छ। सायद यसपालि रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले अलिक बढी मेहनत गर्नुभएको छ। मलाई एउटा कुरो चाहिँ लागेको छ, चाणक्य जत्तिकै बुद्धिमान नेपालको प्रधानमन्त्री सम्माननीय, अरू कुरोमा, सुशासनको कुरोमा, विकासको कुरोमा हामी बहस गर्दै गरौँला, तर राष्ट्रियताको कुरोमा केपी शर्मा ओलीज्यूको राष्ट्रवाद असन्दिग्ध राम्रो सत्य छ। र मलाई के लागिरहेछ भने मैले कुनै कुनै राजदूतहरूसँग कुराकानी गर्दा, कूटनीतिज्ञसँग कुरा बुझ्दाखेरि पुटिनसँग भएको 1-to-1 वार्तामा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारतलाई यदि पुटिनले चाह्यो भने यो कुरा भारतको त एउटा सानो चित्त हो नि त, त्यो कुरोमा ब्याक फर्काउन पुटिनले सक्छन्। पुटिनले एक इसारा दिए भने नेपाललाई पनि रणनीतिक रूपमा पश्चिमाहरूले परेड ग्राउन्ड बनाएर चीन विरुद्ध प्रयोग गर्न सक्छन्, भारत विरुद्ध प्रयोग गर्न सक्छन्। त्यसकारण वेस्टर्न स्वार्थबाट नेपाललाई बाहिर ल्याउने हो भने अब यो विवादले गर्दा नेपाल जबरजस्त वेस्टर्न किताबमा जाने अवस्था नबनाउने हो भने भारतले पनि माखोको जतिको चित्त बनाउनु हुँदैन, त्यसको दाबी छोड्नुपर्छ भनेर पुटिनले
चित्तको कुरै भएन नि सर, भारतको लागि त त्यो अब स्ट्राटेजिक पोइन्ट भइसक्यो नि, त्यो जमानादेखि नै स्ट्राटेजिक पोइन्ट थियो। अब यति बेला गएर उनीहरूले व्यापार सम्झौता नै गरिसकेपछि न भारतले त्यसलाई छोड्छ न चिनले छोड्छ।
अब त्यसमा एउटा उपाय छ। त्यो उपाय के छ भने हामीले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो अविभाज्य भूगोल हो भनेर स्थापित गरिसकेपछि हामी अब लचक हुने ठाउँ छैन। हामीले के गर्न सक्छौँ भने त्यो ट्रान्जिट पोइन्ट यदि अनुमोदन गरिदियौँ भने पनि त्यो नेपालको सार्वभौम अखण्ड भूगोल हो, लिपुलेख नेपालको भूगोल हो भन्ने हिसाबले उसले आर्थिक रूपमा अथवा अन्य रूपमा यी दुई देशले हामीलाई कति कम्पेन्सेसन दिन सक्छ। त्यो टेरिटोरी हाम्रै हो, तर त्यसलाई उनीहरूले युज गर्छन् भन्ने शर्तमा जाने हो कि त्यतातिर डिप्लोमेटिक पहल गर्ने हो कि अब के हुन्छ हेर्दैछ, तर गाह्रो छ।
त्यही त, अब नेपालले पनि ताइवान चिनको अभिन्न अङ्ग हो भनेर भन्यो योपालि होइन। अब भारतले पनि योपालि ताइवान चिनको अभिन्न अङ्ग हो भनेर भन्यो।
भनेपछि चीनलाई त के छ भने भारतको मुखबाट ताइवान चीनको अविभाज्य हिस्सा हो। टिबेट त उसले भन्न बाध्य नै भयो। तपाईँको माओ सेतुङको पालासम्म भनेको थिएन, डेङ सियाओपिङको पालामा आइसकेपछि 1987मा भारतको विदेश मन्त्रालयले स्टेटमेन्ट निकालेर टिबेटको चीनको सार्वभौम सत्ता टिबेटमा छ भन्ने कुरा हामी स्वीकार गर्छौँ भनेर भारतले स्वीकार बेला बेलामा अलिक चिप्लिन्छ। यसपटक ताइवान चीनको अविभाज्य भूगोल हो भनेर उसले स्थापित गर्नु नै चाइनिजहरूको लागि लाख भएको छ क्या। त्यसकारण उनीहरू सानोतिनो कुरामा कम्प्रोमाइज गर्ने पक्षमा गए र मारमा चाहिँ हामी पऱ्यौँ जस्तो छ क्या।
त्यही त,
यसको गिभ एन्ड टेक जस्तो ट्रान्जिट पोइन्टलाई अनुमोदन गरिदिने अप्रत्यक्ष रूपमा, त्यो बापत चाहिँ उसले टिबेट के अरे ताइवान चाहिँ चाइनाको सार्वभौम भूगोलै हो भनेर स्वीकार गरिदिने भन्ने जस्तो स्थिति हो।
ताइवान चिनको अभिन्न अङ्ग हो भन्ने होइन।
यसमा हामी मार्न पऱ्यौँ।
त्यो त ट्रान्जिट पोइन्टसम्म मात्रै सीमित भए त हुन्थ्यो, भोलि त्यहाँभन्दा फर्दर चाहिँ एस्केलेसन भयो भने
यो चाहिँ कस्तो हो भने, कस्तो भयो भने श्री तीन महाराजले कुनै आफ्नो कारिन्दाको श्रीमती मन पराएर बिहा गर्न चाहे। अब विवाह गर्न नदिउँ, उसको ल्याइती नबनाउँ, ब्याइती त अब महारानी भइहालिन्, ल्याइती बन्न आफ्नो श्रीमतीलाई नदिउँ, काटिनुपर्छ। हेर्नुहोस् है, बलबल माछा मुखभरि पानी। विवाह गर्न दिउँ, आफ्नो प्राण प्यारी गुमाउनुपर्छ, कि त ज्यान गयो कि श्रीमती गइन् भने जस्तो अवस्थामा, किम कर्तव्य विमूढ अवस्थामा पहिलाका दासताका युगमा नेपालीहरू थिए होइन। ठुल्ठुला नवाफहरूको पनि दरबारमा त्यस्तै हुन्थ्यो। अब उनीहरूका पटरानीहरू राम्री हुँदैन थिए, असाध्यै राम्री आफ्ना कारिन्दाका आफ्ना नोकरका श्रीमती भयो भने उनीहरू खुलेआम ओइ तेरो श्रीमती मलाई दिए भन्थे क्या।
कसले
राणाको दरबारमा, नवाबको दरबारमा, ठुला ठुला काजीहरूको दरबारमा यो चल्थ्यो त पहिला।
इतिहासमा लेखिया छ यो पुस्तकहरू?
किन नहुनु, कति छ कति छ तपाईँको त्यस्ता त सैकडौँ उदाहरण छ। जस्तो प्रेमपिण्ड भन्ने फिल्ममा पनि लगभग त्यही कहानी समेटिएको छ, बालकृष्ण समले लेखेको। राणालाई मन परेको कुनै पनि आइमै स्त्री उसले सिधै कब्जा गर्न सक्थ्यो, जसको श्रीमती होस् उठाएर हिँड्थ्यो
अहिले भूमि कब्जा गरेका थिए,
त्यस्तै। अनि हेरेको हेरे मैले भनिहालेँ, अब उसले मेरो प्राण प्यारी म दिन्न, मेरो अर्धाङ्गिनी सरकार म दिन्न भन्यो भने उसलाई ल्याएर काटिदिन्थे, झुन्डाइदिन्थे। दिन्छु भनौँ भने आफ्नो श्रीमती उठाएर लगेको पीडा उसले कसरी सहने? अब निरीह भयो नि, उसँग केही पनि छैन बिचरा, न धन छ, न सेना छ, न पावर छ, न लड्न सक्छ।
कहाँ हुन्छ होइन भन्छन्। अनि अब यो नेवारहरूको अलिकति यो ओल्ड कम्युनिटीमा घरहरू अलि होचा होचा होइन, अनि त्यहाँ ढोकाहरू पनि होचा होचा किन राखिन्थ्यो भनेको राजाहरू चाहिँ त्यसरी जाँदाखेरि राजा महाराजाहरू चाहिँ शिर निहुराउन नमान्ने, अनि यसरी के भन्छ निहुरेर नछिर्ने भएको हुनाले चाहिँ अनि छोरी चेली नलैजाउन् भनेर होचो राखेको भनेर एउटा आर्टिकल पढाएको थिएँ।
ड्याङ्ग ठोकियो।
अनि पछि चाहिँ त्यसलाई सेयर गरेर ल यो त राज संस्थालाई बदनाम गर्न राख्यो भने के। अब राजा महाराजहरू भनेपछि त राजा मात्रै होइन, श्री पाँच मात्रै होइन नि त, श्री तीन पनि हुन्।
होइन, छोटे राजा पनि हुन्छन्, काजी साहबहरू पनि हुन्छन्, धेरै हुन्छन्।
नमस्ते हजुर।
तपाईँहरू पनि काजी खलककै मान्छे पर्नु हो, आफ्नो इतिहास पनि सम्झना गर्नु पर्यो पिता पुर्खाको। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरा मैले भनिहालौँ, यो भएको कुरो। काठमाडौँमा अहिले पो झ्याल झ्याल जस्तो छ, ढोका ढोका जस्तो छ। जब मस्त मौलाना नवाफी मोडमा कोही राजसी ठाटबाटका साथ जान्छ नगरवधुका, अनि मस्त पिउँछ पनि खान्छ, अनि मोजमस्ती गरेपछि शारीरिक क्षुधा शान्त गरेपछि अनि ऊ हुर्रिएर बाहिर आउँदाखेरि चाहिँ कतिपय मान्छेहरू झ्याललाई नै ढोका सम्झिएर त्यहाँबाट हिँड्न खोज्दा बङ्गलङै पछारिएर घाइते मरेको पनि छन् रे क्या।
खै अब तपाईँ धेरै पढ्नुहुन्छ, तपाईँलाई थाहा होला यस्तो कुरा, मलाई त थाहा छैन होइन। सुन्नु न, अब अर्को कुरा, अन्तिम अन्तर्वार्ता हुने होला यो। अब आज लास्ट डे हो अल्टिमेटमको, अब भोलिबाट चाहिँ सामाजिक सञ्जाल नेपालमा नचल्ने।
मार्यो, खतम भयो नि।
सामाजिक सञ्जाल भन्नाले अब युट्युब र फेसबुक दुइटै पर्छ। अब तपाईँलाई त खासै फरक पर्दैन किनभने तपाईँको TikTok platform as it is रहन्छ।
ए युट्युब पनि नचल्ने,
युट्युब पनि त सामाजिक सञ्जाल हो, रजिस्टर्ड छैन।
तर कतिले त गरेका छन् त अनलाइन दर्ता।
नै हामीले त नेपालमा गऱ्यौँ नि, तर युट्युबले चाहिँ नेपालमा सूचीकरण गरेन नि त।
भनेपछि एउटा प्राविधिक कुरो पहिला मलाई बुझाउनु, किनभने आफ्नो फिल्डको कुरा तपाईँलाई थाहा हुन्छ। अब आज यो त्यसो भए हतार हतार हालिहाल्नुहोस्, फेरि मेरो इन्टरभ्यू प्रसारण भएन भने म दुखी हुन्छु।
होइन, आज बेलुकै हालिहाल्छु।
भोलि होइन, भोलिदेखि त्यसो भए तपाईँले प्रेस काउन्सिलमा त दर्ता गर्नुभएको छ, प्रेस काउन्सिलमा दर्ता भएको मिडिया चल्न पाउने कि नपाउने?
पाउनु पर्ने हो।
पाइन्छ होला तपाईँहरूलाई।
तपाईँहरूको यो युट्युब चाहिँ चल्ला, विश्वास गरौँ।
होइन, त्यस्तो भन्ने नै हुँदैन नि। उनीहरूले युट्युब भनेपछि सबै एज अ होलै जाने भयो नि।
एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने भने बेग्लै हो।
अब प्लेटफर्मै सूचीकरण नभए पछाडि हामी मात्रै दर्ता भए त कुरा भएन,
वाट्सएप सूचीकृत छैन, अब कहाँ कल गर्ने, कुन जमानामा फर्किने?
अब बन्द हुन्छ वाट्सएप।
अनि फेसबुक, युट्युब भनेपछि तपाईँलाई मात्रै होइन, मलाई पनि सबैलाई सङ्कट पर्ने हो। र अब साँच्चै भोलिदेखि नै बन्द गर्ने हो भने फेरि यहाँ फेसबुक मेरो मिसेसको बिहानै मोनिटाइज भएछ, मेरो पनि मोनिटाइज गरिदिने भन्दै थिइन्, अहिले सजिलो छ अरे मोनिटाइज गर्न। अब यहाँ बन्द हुने हल्ला छ, उता मोनिटाइज भइसक्यो। ल हेर्नुहोस् है यहाँ अचम्मको कुरा।
कहाँ डलर झर्न थाल्यो भनेर केटाहरूले सेयर गर्न थालेपछि एउटाको त $2 आएछ।
भनेपछि फेसबुक कति बाटो, मार्क जुकरबर्गलाई माने मैले, तर एउटा कुरो चाहिँ के छ भने नि, यो मूर्खता हो। सामाजिक सञ्जाल आजको दुनियाँमा बन्द गर्छु भन्नु मूर्खता हो। एकजना पोर्नोग्राफिकल साइट बन्द गर्ने मन्त्रीज्यू एकजना भला आदमी ठानिने महानुभाव कहाँ जानुभएछ, उहाँले गर्वका साथ भन्नुभएछ नेपालमा पोर्न चल्नै नसक्ने गरी मैले बन्द गरिदिएँ, अब कसरी हेर्छन् हेरौँ त भन्नुभएछ आफ्नो भाषामा। अनि त्यहाँ सुनिरहेको एउटा यसो कलेजको ठिटो आएछ, कहाँ हुनु मन्त्रीज्यू, मेरा साथी, अब मैले हेर्छु भन्न सकेन नि त, मेरा साथीहरू त जम्मै हेर्छन् भनेछ। हावा कुरा गर्छस् भनेपछि म मेरो साथीलाई बोलाइदिउँ, कसरी उसले चलाउँछ देखाइदिउँ भनेछ। होइन होला, कहाँ नहुनु, त्यो भिपिएन भन्ने लगाएर चलाएपछि जम्मै खोल्छ भनेपछि हत तेरिका प्रविधिले ठहरै पारो भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो।
क्या टेलिग्राममा त एउटा ग्रुपै हुँदो रहेछ त, अनि काण्ड ग्रुप, अनि काण्डको लिङ्क त टेलिग्राममा आउँदो रहेछ।
भनेपछि अब हेर्नु, टिकटक नेपालबाट बन्द गरे हो कि होइन? पुष्पकमल दाहालको सरकारले बन्द गरेकै दिनदेखि म फेरि सबभन्दा चर्को लाइभमा थिएँ। मलाई त्यहाँ तल बसेर कमेन्ट कुदाउँथे, तेरो मार्क गरेको छ है, तँलाई भोलि के गर्ला, यसो गर्ला उसो गर्ला। मैले त टिकटकबाट ओपन च्यालेन्ज गरेको थिएँ, मलाई लगेर देखाऊ ल म चलाउँछु, म यो तोड्छु भनेको नभन्दै पछि नेपालबाट टिकटक निर्वाध रूपमा चल्यो, टिकटक त दर्ता पनि भयो, आनन्दै भयो। अब एउटा कुरो यो, दोस्रो कुरो फेसबुकको पनि हुनेवाला यही हो, ट्रायल फेल हुन्छ यो। किन फेल हुन्छ भने आजको दुनियाँमा तपाईँले फेसबुक बन्द गर्नु भनेको तपाईँ विरुद्ध लाखौँ मान्छेलाई आन्दोलित गराउनु हो। अब अहिले हेर्नुहोस्, फेसबुकको कारणले मान्छे सरकारप्रति आकर्षित हुन पाइरहेको छैनन्, त्यहाँ रमाइरहेछन्। अनि यति धेरै बिजनेस फर्महरू चलेको छ, यति धेरै मान्छेले रोजगारी पाएका छन्, यति धेरै इङ्गेज छन्।
अनि 12 भाइ बेरोजगार हुन लाग्यो नि त।
अब के 12 भाइको स्वार्थको लागि हामीले सारा कुरा बलिवेदीमा चढाउने? ती 12 भाइ पनि टुक्रा बन्नेवाला छन्, तिनको पनि सार्वजनिक बहिष्कारीकरण चल्न सक्छ। र फेसबुक हामी भिपिएन लगाएर भने नि चलाउँछौँ भनेर जनताले प्रोटेस्ट गर्छन् र युट्युब पनि बन्द हुँदैन। यति कुरा ढुक्क भयो हुन्छ होला। त्यही दिन चाहिँ असर गर्ला, 2 दिन असर गर्ला, पछि विद्रोह हुन्छ। मलाई त लाग्छ त्यही दिन भोलिबाटै विद्रोह हुन्छ र यो फिर्ता हुन बाध्य हुनुपर्छ। राम्रो कुरा चाहिँ के हो भने दर्ता होस्, हामीले पनि भने हौँ नेपालमा अफिस खडा होस्, कर तिरोस्, दर्ता होस्। अब ऊ मान्दैन त के गर्ने भने उसको ग्लोबल एप हो, तपाईँको गभर्मेन्टको रुललाई उसले फलो गर्दिनँ भन्छ। अब मार्क जुकरबर्गलाई के तपाईँ पक्राउ पर्जी जारी गर्न सक्नुहुन्छ ट्याक्स तिरेन भनेर?
अमेरिकाले चाहिँ गर्न मिल्ने, हाम्रोले चाहिँ गर्न नमिल्ने, त्यो त गर्नुपर्छ नि।
हामी कसरी सक्छौँ?
किन हाम्रो अदालतले गर्नु सक्दैन? अमेरिकाको एउटा सामान्य डिस्ट्रिक्ट कोर्टले चाहिँ पक्राउ पुर्जी जारी गर्न सक्छ। गरे होइन, ऊ के लामालाई रे नाम बिर्सेँ मैले, हाम्रो नेपाली सेनाको
के लामा गर्यो।
बेलायती कोर्टले त एरेस्ट गरेर त्यहीँ राखेको छ। अनि हाम्रो चाहिँ नसक्ने भन्ने हुन्छ भने कस्तो अचम्म
अब यो अलिकति हामी लुतेछौँ क्या सर, हामीले चाहिँ यो बुहारी कुटेर छोरी तर्साउने नीति लिन्छौँ र यो गभर्मेन्टको अपरिपक्व कुरा हो, यो फिर्ता हुनुपर्छ। अब यहाँ मोनिटाइज गरेर मान्छेले पैसा कमाउन लागेपछि झन् बौलाउँछन् मान्छे। अब मान्छेले फेस
होइन। सञ्चार मन्त्रीले भने जस्तो सूचीकरण हुन आउँछ र केही दिन हामीलाई हर्डल हुन्छ भने पनि म चाहिँ यसमा सरकारको पक्षमा छु। सूचीकरण होस् भनेर 2015 देखि लडेको हो म चाहिँ।
ठिकै छ।
नेपालमा सूचीकरण हुनुपर्छ र ती सम्बन्धित निकायहरूले नेपालमा कर तिर्नुपर्छ भनेर लडेको हो। त्यति बेला सर्वोच्च अदालतमा मुद्दा लिएर गएको मैले होइन। अनि कहाँ युट्युब विरुद्ध मुद्दा हाल्ने के कुरा गरे यो? अब यिनीहरूको कम्पनी यहाँ छैन, हाल्न मिल्दैन भन्नुभयो कि त्यति बेला पनि उहाँहरूले। त्यही भएर त्यो चाहिँ रेजिस्टर्ड भयो भने आधिकारिकता हुन्छ कि।
होइन, एउटा यसरी गरिदिउँ न ल, एउटा हरेक बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ यो अलोकप्रिय विवादास्पद निर्णय जस्तो भए पनि यसले परिणाम राम्रो ल्यायो भने नेपाल र नेपालीको भाग्य र भविष्यलाई राम्रो गर्छ।
अनि भारतमा चाहिँ दर्ता के भन्छ अफिस खोलेको छ 3-4।
यो त हेपेको हो नि, फेसबुकले हेप्यो, टिकटकले के अरे युट्युबले हेप्यो, धन्न टिकटकले मान्यो। यो हामीलाई हेपेकै हो, हामीलाई नगर्नेकै हो।
आज वर्ल्डमै के रहेछ भने तपाईँको हेर्नुहोस् न, अरूहरूको त्यो भारतको फुटबल क्लबहरूको चाहिँ तपाईँको खेल हुन्छ, भुटानको फुटबल क्लबहरूको खेल हुन्छ, अनि बङ्गलादेशको फुटबल क्लबहरूको खेल हुन्छ।
सरकारले पनि
अन्त अन्त देशहरूमा पनि जस्तो अहिले इतिहाद क्लबमा प्रीति राई जानुभएको छ होइन, अब हाम्रो साम्बा जानुभएको थियो पहिला यो के क्लबमा हो इए के भन्नेमा, अहिले तपाईँको यता वेलिङटनमा के वेलिङटन फिनिक्स के भन्ने न्युजिल्यान्डको क्लबमा जानुभएको छ। ती सबै गेमहरूमा सबैभन्दा धेरै भ्यू चाहिँ जहाँ नेपाली प्लेयर छन् नि, जहाँ नेपालीहरू छन् नि, तिनीहरूको चाहिँ मिलियन्स मिलियन्स भ्यू हुन्छ क्या।
हो,
अरूहरूको चाहिँ जम्मा 1-2 हजार भ्यू हुन्छ, हेर्ने पनि 100-200 पनि हुँदैन सर।
नेपालीहरू सामाजिक सञ्जालमा झुन्डिन रुचाउँछन्।
संसारभरि नै इन्टरनेटको ब्यान्डविड्थ सबभन्दा धेरै नेपालीहरूले खप।
इन्टरनेट जनसङ्ख्याको आधारमा सबभन्दा बढी इन्टरनेटमा झुम्मिने, वाच टाइम दिने, हेर्ने, गाली गरे पनि सहभागी हुने भने नेपाली हुन्।
अनि
नेपाली पर्सन जस्तो इन्डियनहरू छक्क परेका छन्। इन्डियन न्युज च्यानल 125 करोडको जनसङ्ख्याको बिचमा छ इन्डियन युट्युब मिडिया,
होइन आज तकको सब्सक्राइबर कता 16 मिलियन कि 20 मिलियन कति छ होइन, भ्यू आउँछ 4000।
4000 5000। तर हाम्रो यहाँ तपाईँको 1000 भ्युज भएको ठाउँमा, के अरे सब्सक्राइब भएको ठाउँमा 2 लाख भ्युज गइरहेको हुन्छ कहिलेकाहीँ। एकजना साथी छक्क पऱ्यो। अर्को विभेदको कुरा म गर्छु। हामीलाई कतिसम्म शोषण छ भने, हामीलाई कतिसम्म उत्पीडन छ भने त्यो तपाईँकै पीडा हो, म व्यक्त गर्छु। कमसेकम म युट्युबर नभए पनि युट्युबरको साथी त हुँ, सोसियल मिडियाकर्मीको। एकजना मेरो अमेरिकाबाट आएको साथी थियो, उसले क्यान्डल लाइट डिनर गरौँ भन्यो। म यो क्यान्डल लाइट राति लेट नाइट बस्दिनँ, कफी सफी खाउँ भन्यौँ भने अनि चाबेलमा आउनुभयो। उहाँको एकजना साथी रहेछ भ्लगर अमेरिकाको, खैरे रहेछ। त्यो खैरे भ्लगरको खासै उसले च्यानल मलाई देखायो, एक दुईवटा भिडियोमा कमेन्ट छोडिदिनु न भने मैले कमेन्ट पनि छोडिदिएको थिएँ, I'm from Nepal फलाना भनेर, तपाईँको राम्रो लाग्यो नाइस भिडियो भनेर। अनि यसले चाहिँ यति पैसा कमायो हेर्नुहोस् भनेर उहाँले सर भिडियो पनि धेरै छैन, 60-70वटा भिडियो छ त्यो आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि पैसा भरमार कमायो यसले भन्नुहुन्छ। भ्युज गएको रहेछ अब 1 लाख यस्तो 1.5 लाख त गएको छ उसको होइन, त्यो हप्ता दिनमा एउटा राख्दो रहेछ। भनेको मतलब 1 लाख भ्युज गएको छ, तर उसले अकुत पैसा कमायो अरे, कसरी कमायो भन्छु कि म। अनि उनले भने होइन नेपालको युट्युबरले कति कमायो भने पुण्यजी भने कि त्यो उनले सोध्नु स्वाभाविक थियो। मैले मेरो केही च्यानलहरू देखाएँ, ल हेर्नुहोस्, ल यो भ्युज हेर्नुहोस् कति छ कति छ कति छ, यिनीहरूले दिनौँ यति भिडियो हालेका छन्, भ्युज यति राम्रो छ, वाच टाइम छ, भनेपछि कतिवटा घर बनायो भने, कतिवटा गाडी जोड्यो भने, कतिवटा सेयरमा ब्याङ्कमा सेयर होला भने मैले भने बिचरा यी मान्छेहरू आज पनि रोजीरोटीको लागि अद्यापि सङ्घर्ष गर्दैछन्। मुस्किलले एउटा बाइक किने, कार किन्ने यिनीहरूको सपना बाँकी नै छ र यिनीहरूको केटाकेटीको बोर्डिङ फी भरिएको छ, यतिमै यी सन्तुष्ट छन्। बढी भए 4 आना जग्गा काहीँ किने होलान्, अकुत कमाएको छैनन्
एक दुईटाले त घर नि बनायो नि, लाइफ पनि बनायो।
यस्तो। तर पनि मैले भन्न खोजे कारण के रहेछ भने अमेरिका युरोपमा भएका युट्युबरलाई जुन पेमेन्ट सिस्टम छ नि त्यो भयानक राम्रो छ। हामी कहाँ युट्युबरहरूले पाउने पेमेन्ट सिस्टममै विभेद छ।
पेमेन्ट सिस्टम मात्रै हो र भने तपाईँको हाम्रो टेरिटोरीमा देखाइएको एडको जिएसटी त हाम्रो गभर्मेन्टलाई तिर्नुपर्ने हो, तर हाम्रो गभर्मेन्टलाई तिरेको छैन। अब हेर्नुहोस् है भारतमा के भएछ भने, यहाँ तपाईँलाई म देखाउँछु।
छैन।
भारतमा चाहिँ अब बेटिङ एप लगायत यी विभिन्न एपहरूलाई चाहिँ तपाईँको त्यहाँको सर्वोच्च अदालतले नै ब्यान गरिदियो कि त्यहाँ चाहिँ त्यो अनलाइन गेम, अनलाइन बेटिङ सबैलाई ब्यान गरिदियो। अब यिनीहरू सबै सिफ्ट भएछ नेपालमा। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् अब नेपाल होइन यो अनलाइन क्यासिनो रे, अनलाइन गेमिङ रे, अनलाइन बेटिङ रे, यी यहाँ यसरी मजाले यो डली चायवाला छैन, यो डली चायवालाले समेत नेपाल र भारतको सबभन्दा महान एप इभो 33 भनेर यहाँ अहिले बनाइरहेछ।
ए वान एक्स ब्याटको ए अनलाइन कसिनो ए अँ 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 ए त्यहाँको कोर्टले ब्यान गर्दै
नेपालबाटै मोडलहरू हायर गरेर यहाँ हेर्नुहोस् त्यहाँको कोर्टले ब्यान गरेपछि अहिले हेर्नु यो तपाईँले फेसबुकमा तपाईँले अहिले स्पोन्सर्ड गरेर यिनीहरूले मजाले तपाईँको एड गरिरहेछ।
यो केमा आउँछ? अँ
अनि हाम्रो प्रहरीले यसरी एड गर्नेको त के भन्छ केही न केही डिटेल्स त माग्नु पऱ्यो, पाउनु पऱ्यो नि त।
पर्यो
मेटासँग यसको डिटेल्स त माग्नु पाउनु पऱ्यो। हुन त प्रहरीलाई नि के मतलब र भने फेरि यहाँ ई सेवा आइडी ह्याक भयो भनेर गएको, अब मान्छे खोजेर लगिदिनु पर्ने आफैले।
ल त्यस्तो। अनि
ब्याङ्कबाट धमाधम पैसा चोरिरहेछन् होइन, हामीले खोजिदिनुपर्छ मान्छे।
भनेपछि अब यो त बिजोग भयो नि,
अब वाट्सएपबाट कल गर्छ, वाट्सएपमा त्यो नम्बर जुन छ त्यसमा फोन गर्यो लाग्दैन, आउँदैन होइन, त्यस्तो बिजोग छ।
लाग्दैन छ।
ओके सर, ल ठिकै छ होइन, तर जे होस् नेपालमा दर्ता भइदियो भने चाहिँ राम्रो हो। यसमा हामी सरकारको साथमा छौँ होइन, केही समय बरु हामी भात नखाउँला तर पनि सरकारलाई हामी साथ चाहिँ दिन्छौँ।
Watch and see, wait and see.
Wait and see. अब अर्को कुरा छ, रासोपाले उम्मेदवार फाइनल गर्यो, फाइनलाइज गर्यो भनौँ न, लेखजङ थापा डाक्टर साहबलाई चाहिँ रूपन्देही 3 को चाहिँ उम्मेदवारको रूपमा खडा गरेको छ। अब पुरै विवादले घेरियो त, अब रासोपाको उम्मेदवार हुनको लागि बहुविवाह गरेको हुनुपर्ने भनेर आइरहेको छ सामाजिक सञ्जालभरि, के हो सर?
होइन, यो गलत भाष्य न्यारेटिभ्स स्थापित भएको छ। रासोपालाई यसमा अलि ज्यादा खेद दिएको छ जस्तो लाग्यो मलाई, किनभने पहिला म डाक्टर लेखजङ थापाको कुरा गर्छु। मैले भेटेको, देखेको, भोगेको डाक्टरमध्ये एज अ डक्टर उहाँ उत्कृष्ट डक्टर हो, एज अ ह्युमन बिइङ राम्रो मान्छे हो। मैले दुईवटा कुरा गरेँ तपाईँलाई। एज अ डक्टर अति कुशल एकाडेमिक हुनुहुन्छ, हार्वर्डबाट दीक्षित हुनुहुन्छ, सैकडौँ रिसर्च आर्टिकल निकालेको, इन्टरनेसनल जर्नलहरूमा आर्टिकल प्रकाशित गरेको, खुद सेतो पार्टीले पनि लेखेको छ, अनेकौँ डिग्रीद्वारा विभूषित भएको काबिल डक्टर हो। तर कोही कोही मान्छे के हुन्छन् भने व्यक्तिगत रूपमा काबिल हुन्छन् तर मानवीय रूपमा झुर हुन्छन्। डाक्टर उपेन्द्र देवकोटा एक महान न्युरोलोजिस्ट हुनुहुन्थ्यो, मरेर जानुभयो, तर कतिपय कुरामा उहाँ सेन्टिमेन्टल हुनुहुन्न थियो, बढी व्यवहारिक हुनुहुन्थ्यो भन्ने पनि उहाँलाई बेला बखतमा त्यस्ता गुनासाहरू सुनिन्थ्यो। तर मेरो दाईको सन्दर्भमा मैले भेटेको डाक्टर लेखजङ थापाको कुरो म तपाईँलाई सुनाउँदैछु। मेरो दाई मुटु रोगी, तपाईँलाई थाहा छ, तपाईँले पनि भेट्नु भएको थियो, हार्टको पेसेन्ट हुनुहुन्थ्यो।
भेटेछु।
पछि एउटा प्रब्लम आयो, उहाँको किडनीतिर पनि समस्या देखियो भन्ने कुरा आएपछि हामीले त्यहाँबाट टिचिङ लग्यौँ। रातिको समय थियो। अब त्यही त हो, हेर्नु समस्या हामी मिडल क्लास फ्यामिलीको मान्छेलाई के कसो गर्ने, बेड खोज्नु पऱ्यो, के गर्नु पऱ्यो। म त्यहाँ गएँ, भौतारिरहेको थिएँ, अनि एकजना मान्छेले चाहिँ, एकजना यहाँ डाक्टर हुनुहुन्छ थापा समथिङ के थापा भन्नुभयो। मैले त्यतिखेर उहाँको थापा भन्ने कुरो चाहिँ मेरो दिमागमा स्थापित थियो। युवा डाक्टर हो, सामाजिक सञ्जालमा पनि रुचि राख्ने, तपाईँलाई चिन्नुहुन्छ होला, ल जानु त त्यहाँ भन्नुभयो। म गएँ, गएपछि नभन्दै उहाँलाई भेटियो, एकदम हँसमुख, एकदम कुनै सुपेरिटी कम्प्लेक्स नभएको, बडप्पन नभएको व्यक्तिको रूपमा मैले भेट्दा उहाँले न्यानो स्वागत गर्दै, ओहो पुण्य गौतमजी, तपाईँको म मिडियामा हेर्छु, असल मान्छे हो तपाईँ भन्नुभयो, समाजसेवा गर्नुहुन्छ, गरिब दुखीलाई पनि हेर्नुहुन्छ भन्नुभयो, चिया पिलाउनु भयो, क्यान्टिनमा आएर गफ गरियो। उहाँले मैले मेरो दाजुको समस्या बताएँ, उहाँले भन्नुभयो यो कुरा मलाई अलि अगाडि गरिदिए भए झन् राम्रो हुन्थ्यो, धन्दा नमान्नुहोस्, म अहिले केही गरिदिन्छु भनेर तुरुन्तै फोन गरेर उहाँले के भन्नुभयो भने हामीले सबैलाई गर्नुपर्छ, त्यसमा पनि पुण्य गौतमजीको दाजु हुनुहुँदो रहेछ, उहाँलाई गरिदिउँ भन्नुभयो। पछि मैले धेरैबाट के सुनेँ भने मेरा अरू आफन्तले पनि उहाँबाट सेवा लिएछन्, उहाँ चाहिँ अति मानवीय, असल र समाजसेवा गर्ने, निःशुल्क उपचार गरिदिने डक्टर हुनुहुन्छ भनेपछि मेरो फर्स्ट इम्प्रेसन के हो भने as a doctor and as a human being he is best, no doubt. अब राजनीतिमा चाहिँ अलिक फरक कुराहरू हुन्छ। राजनीति गर्न प्रशासन बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, राजनीति गर्न राजनीतिक क्यारेक्टर चाहियो। त्यो उहाँमा कति विकास हुन्छ, आशा गर्छु विकास होला। र रासोपाले चयन गरेको उम्मेदवार कन्ट्रोभर्सियल हुन्छ र ऊ बहुविवाहमा बाँधिएको छ भन्ने चाहिँ म विश्वास गर्दिनँ। अब बहुविवाहको परिभाषै यहाँ मिलेन क्या। बहुविवाह भनेको चाहिँ तपाईँले एकसाथ धेरै पत्नी राख्नुलाई बहुविवाह भनिन्छ।
रेशम चौधरी जस्तो,
रेशम चौधरीजीको जस्तो, अब सम्माननीय भएर बितेर जानुभयो एकजना सभामुखज्यूको जस्तो, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जस्तो, पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको चारवटा पत्नी थिए एकसाथ, तिन चारवटा थिए त, सारा योन्जन, को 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 को, नारी घडी र गाडी त उहाँको कमजोरी नै थियो नि, इतिहासमा लिपिबद्ध छ नि यो।
चार नारी, घडी र गाडी,
गाडी, यो तिनवटा, नारी, घडी र गाडी। बिपीलाई उहाँले कन्भिन्स गरेको भनेको गाडी र नारीबाट भन्छन् मान्छेले, होइन? किशोरी राणा सम्बन्धी कहानी यहाँ धेरै नजाउँ उता, होइन, त्यो इतिहासमा लिपिबद्ध छ। अनि त्यसपछि यस्ता धेरै भिआइपी, भिभिआइपी अहिले पनि भित्रभित्रै ज्वालामुखी मच्चिएको नजाने कति सेलिब्रेटी टप मान्छेहरूको यस्तो समस्या होला। र अर्को कुरो, मान्छेले सोखले मात्रै यो समस्या निम्ताएका छैनन्, गम्भीर पारिवारिक मानवीय कारणले पनि यसलाई बहुविवाह भन्नु पाप हुन्छ। कतिपय अवस्थामा मान्छेले एउटा घरबार नजमेर अर्को घरबार सम्हाल्नुपर्ने हुन्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई तपाईँ अनैतिक भन्न सक्नुहुन्छ? नेल्सन मण्डेला विनी मण्डेलासँगको तेस्रो सम्बन्ध विच्छेद गरेर चौथो सम्बन्धमा जानुभयो त्यो उमेरमा। माओ सेतुङले चारवटा बिहा गर्नुभयो, माओ सेतुङको कुन अदालतमा डिभोर्स भएको थियो? तर संसारको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो आइकन भन्छु, स्टालिनको पनि भएको थियो। हामी चाहिँ रक्सी बहिष्कार अभियान गरौँ भन्ने स्टालिनलाई नेता मान्ने, भोड्का प्रेमी स्टालिनलाई हेर्नुहोस् है। अनि त्यसपछि माओ सेतुङ अनि एकदमै एक नारी ब्रह्मचारीको नारा लगाउने माओ सेतुङलाई आदर्श मान्ने, उनीहरूको चाहिँ ग्राह्य हुने, हाम्रो चाहिँ नहुने। अब तर पनि मुलुकी ऐन अपराध संहिता फौजदारी कानुन 2074-75 अनुसार चाहिँ एकसाथ दुईवटा पत्नीको सम्बन्ध कायम नहुने अवस्था छ। त्यसमा व्यवहारिक कुरा के छ भने त्यहाँ माना चामल भएको अथवा अंश मुद्दा भएको वा कुनै पत्नी आफै निष्क्रिय भएर वर्षौँसम्म ऊ माइत बसी उसले छोडिदिई ऊ आफ्नो ठाउँमा गई अथवा उसको मुद्दा विचाराधीन छ भने उसले अर्को सम्बन्ध कायम गरेर बच्चा जन्माइसकेका हुनसक्छ। म त भन्छु अस्ति जुन विचाराधीन रह्यो भन्ने ऊ छ नि त्यो विधेयक, त्यो एक हिसाबले घातक थिएन कि जस्तो लाग्छ मलाई, किनभने लाखौँ लाख मान्छेको व्यवहारिक र कानुनी समस्याको उत्तर थियो कि त्यो विधेयकसँग।
बिल
हामी बढी प्रगतिशील र ढोगी भयौँ।
हो नि। अब कतिपय सन्दर्भमा के हुन्छ भने श्रीमती गएर माइत बसेको 10 वर्ष 20 वर्ष हुन्छ, अनि उसले न बच्चा जन्माउन पायो न विवाह गर्न पायो, अनि उसको एउटा एक थान जिन्दगी त गयो।
अनि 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 उसको जिन्दगी बर्बाद भएर गयो। हो, यसमा मानवता राख्नुपर्छ। अब जहाँसम्म त्योभन्दा धेरै माथि उठेर यिनले त रूपन्देही जिल्ला अदालतमा गएर डिभोर्स नै गराएका रहेछन् आफ्नो कान्छी पत्नी भनिएकी नुमासँग, होइन, प्रष्ट ढङ्गले। त्यो कागज मैले हिजो एउटा इन्टरभ्यूमा युवराज सर यसमा बेनिफिट अफ डाउट दिएर के भनेको थिएँ भने अब सुजल खरेलजीलाई उहाँहरूले सुलभ खरेललाई चुन्नु भएन, अब फेरि त्यहाँ अमेरिकी नागरिक भन्देलान् के भन्देलान्, तर हार्वर्ड दीक्षित डाक्टर हसमुख डाक्टर लेखजङ थापालाई चुन्नुको पछाडि केही गहिरा कारणहरू छन्। खास गरी डिपी अर्यालजीले उहाँको पक्षमा प्लिड गर्नुभयो र जब उहाँहरू नखो कारागारमा रविजीलाई भेट्न जानुभयो, देवाधिदेव महादेव त उहाँ हुनुहुन्छ, पशुपतिनाथ त उहाँहरूको त्यहाँ छ नि त, अरू त तपाईँको स्वयम्भूनाथ होला, मुक्तिनाथ होला, पशुपतिनाथ त त्यहाँ छ नि त अहिले नखोमा। आराध्यदेव पशुपतिनाथ कहाँ गएर हात जोडेपछि अब सुलभ खरेल र उहाँमध्ये फाइनल राउन्डमा रविजीको आज्ञा अनुसार डाक्टर थापालाई चुनियो। अब डाक्टर थापाको विषयमा एउटा डढेलो फैलियो, ओहो बहुविवाह गरेको भनेर। अनि सबले युवराज सफलको पोस्ट हेर्न थाले, के लेखे भनेर। उनले 24 घन्टा 48 घन्टाभित्र 24 घन्टाभित्र मुद्दा दायर गर्छु भने। अनि मैले हिजोको एउटा इन्टरभ्यूमा के भनेको थिएँ भने, याद गर्नुहोस् है, रवि लामिछाने आफै पनि सम्बन्ध विच्छेद गरेर नयाँ सम्बन्ध बनाएको व्यक्ति हो व्यक्तिगत रूपमा। उहाँले सबैलाई थाहा छ ईशाज्यूसँग डिभोर्स गरेर, हुन त उहाँको ल्याटिनो गर्लफ्रेन्डसँग पनि लिभिङ टुगेदर सम्बन्ध थियो र त्यसबाट एउटा प्रेमको निशानीको रूपमा बच्चा छ, यो कुरा उहाँले स्वीकार गर्नुभएको छ। बाँकी अहिलेको उहाँको धर्मपत्नी जो निकिता पौडेल हुनुहुन्छ उहाँसँग पनि त डिभोर्स गरेपछिको सम्बन्ध हो। फेरि उहाँहरू त जोही पोही श्रीमान श्रीमती नै डिभोर्सी हो। डिभोर्स गरिसकेपछि उसको स्ट्याटस सिङ्गल हुन्छ। एउटा के गर्छ के हुन्छ रे भने तपाईँले डिभोर्स गरेको मान्छे यसको पत्नी हो भनिदिनु हो भने नि त्यो मुद्दा लाग्छ, कसरी पत्नी हो, यो त सिङ्गल हो भनेर। त्यस्तो अवस्थामा फलानाको बुढी पनि भन्नु हुँदैन यहाँ कानुन त त्यस्तो छ। अब यति बेवकुफ मूर्ख डाक्टर त होइन नि। मैले एउटा उदाहरण दिएको थिएँ, वर्षौँ अगाडि दिल्लीराम खनालले तपाईँ सिएको झाँसा नदिनुहोस्, तपाईँले एसएलसी र प्लस टूको अन्त केही गर्नु पर्दैन, तपाईँले सामाजिक सञ्जालमा आफ्नो डकुमेन्ट राखिदिनुहोस् भन्दा जसरी सेलिब्रेटी सांसदले राख्न सक्नु भएको छैन। यदि प्रमाणपत्र अदालतबाट सम्बन्ध विच्छेद भएको कागज छैन भने उहाँले राख्न सक्नुहुन्न, होइन भने उहाँले राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, उहाँले राख्न सक्नुहुन्छ। रविजीलाई गएर पनि डिभोर्स गरे भन्नुभएको रहेछ, कागज होला भनेको थिएँ, नभन्दै उहाँले राख्नुभयो। र आज युवराज सफलले फेरि उहाँलाई धन्यवाद दिनुभएछ। उहाँले के लेख्नु भएको रहेछ भने म सर्टकट स्ट्याटस, अब युवराज सफल भने त रविजीको बाप बैरी जस्तो, रासोपाको कुभलो चिन्तक जस्तो सोच्छन्। उहाँले लेखेकै कुरा म तपाईँलाई बताइदिन्छु। केही घन्टा अगाडि युवराज पौडेल सफलको यो नियोटिकवाला फेसबुकमा लेखिएको छ, अन्तत रूपन्देही 3 का रासोपाको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार रहेका डाक्टर लेखचन्द थापाले आफ्नो बहुविवाह प्रकरणको विषयमा प्रमाण पेश गर्नुभएको छ। आफ्नो पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण युवराज सफलले स्ट्याटस राखेको 24 घन्टाभित्र उहाँले प्रमाण सार्वजनिक गर्नुभयो। अदालतले गरेको आदेशसहित उहाँले आफूले बहुविवाह नगरेको प्रमाण पेश गर्नुभएको छ। आफूमाथि प्रश्न उठेपछि उहाँले चित्तबुद्ध स्पष्टीकरण बुझाउनु भएको हो। आरोप लगाएपछि के गर्नुपर्छ डाक्टर लेखजङ थापाबाट सिक्नुहोस्, आफूमाथि उठेको विषय प्रश्न पारेकोमा धन्यवाद डाक्टर साहब भन्नुभएको छ। यो एउटा संस्कार हो, धन्यवाद। र अर्को कुरो, मलाई ताजुब त सेतो पार्टी जस्तो रिसर्च गरेर न्युज बनाउने च्यानल न्युज पोर्टलमाथि पो लाग्यो त सर।
किन?
ऊ अहिले पनि के जिकिर गरिरहेको छ भने हामीले हिजो जुन न्युज प्रकाशित गऱ्यौँ बहुविवाह भन्ने, त्यो कुरोमा आंशिक सत्यता छ पो भन्न थाल्यो उसले, घुमाउरो तरिकाले त्यो कुरा पुष्टि गरिरहेको छ। ऊ के भन्दैछ भने भले यिनीहरूको डिभोर्स भएको रहेछ तर मुद्दा चाहिँ उनको पत्नीले हालेकै रहेछन् बहुविवाहको कुरामा।
अथवा त्यो सम्बन्ध विच्छेद गर्न फिरात पत्र उनले दिएकी रहेछन् भन्ने कुरा गरे। म एउटा उदाहरण दिन्छु। आदरणीय प्रसिद्ध वकिल हाम्रो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजीका म चिया पिउन जान्थेँ। त्यहाँ एउटा जोडी आयो। त्यो जोडी चाहिँ कस्तो रहेछ भने उनी दुवै पत्नीसहित आए, ठ्याक्कै यस्तै केस। उनीहरू रहेछन् एकदम गङ्गा जमुना जस्तो भएको। के रहेछ भने उनको पहिलो पत्नी चाहिँ साह्रै नै शारीरिक रूपमा अशक्त, अनि उनीबाट प्रत्येकचोटि बच्चा खेर जाने र अंश र वंशको सवालमा चाहिँ पतिभन्दा पत्नी बढी भावुक रहेछन्। र उनले रुँदै के भनिन् भने मैले विवाह गरेँ तर कानुनमा त डिभोर्स गर्न सकिएन, अब म डिभोर्स लिन्छु, मेरो पतिलाई डिभोर्स गराइदिनु भनेपछि अब यस्ता कुरा हुन्छन् भन्नुहुन्थ्यो कि वर्ण सरले, व्यवहारिक कुरा हो। अनि मैले पनि उहाँहरूलाई सोधेँ, यहाँ त सौता सौता झगडा गरेको देखिन्छ, तपाईँहरू त मिलेर आउनुभयो भनेपछि त्यहाँनिर अनि फिरात पत्र लेख्नु पऱ्यो, म त्यहीँ छु हेर्नुहोस् है। अनि वर्ण सरले अर्को उहाँको सहायक वकिललाई लेख्न लगाउनु भयो। लेख्दाखेरि त्यहाँ एउटा खर्जङ्गी जस्तो पऱ्यो। उहाँको जो डिभोर्स गर्न चाहने पहिलो वाइफले के भन्नु हुँदो रहेछ, जोबाट बच्चा भएन, शारीरिक रूपमा कमजोर हुनुहुन्थ्यो, उहाँले के भन्नु भने अह मेरो त राम जस्तो पति हो, म त उहाँलाई अहिले पनि पति मान्छु भन्ने उहाँलाई आरोप म लगाउन चाहन्न, कहाँ मलाई उहाँले पिट्नु भएको छ, म त उहाँलाई अद्भुत प्रेम गर्छु, यस्तो लेखेर त म हुँदैन भन्नुभयो। अनि वकिल साहब टकटकिनु भयो, हे तेरिका कुरो बुझ्नुहोस् न, यो नलेख्ने हो भने तपाईँहरूको प्रेम पति पत्नी दम्पतिको सम्बन्ध सुमधुर छ भनेर अदालतले डिभोर्सै गर्दैन, केही न केही लेख्नुपर्छ भन्ने बित्तिकै हायल कायल भएर त्यो फ्यामिलीले नि तपाईँलाई जे मन लाग्छ त्यही लेख्नुहोस् भनेपछि त्यहाँ उहाँले के लेख्नुभयो थाहा छ? पत्नीमाथि ममाथि दुर्व्यवहार भएको, माना चामल राम्रोसँग नदिएको, व्यवस्था गरेको, हातपात गरेको जम्मै लेखियो त्यहाँ, घरेलु हिंसा। त्यसरी फिरात गरिन्छ नि त। अनि अदालतको आदेशमा पनि त कुटपिट भएको वा पुलिस केस भएको त प्रमाणित भएको छैन लेखजङ्गीजीको। यहाँनिर सेतो पार्टी के भन्छ भने उनको पत्नीले सम्बन्ध विच्छेदको, दोस्रो पत्नीले सम्बन्ध विच्छेदको मुद्दा हाल्दा चाहिँ आफूमाथि घरेलु हिंसा भएको, अत्याचार भएको कुरा उनले जाहेर गरेकी छिन् भनेर किटानी जाहेरी दिएकी छिन् अथवा त्यसरी उनले हो हो
उकेराले पनि त्यो कुरा लेखा देखेँ क्या मैले। अब फिरादमा लेखेको कुरा सबै सत्य कसरी हुन्छ? त्यो आदेशमा त्यो आएको छ त, कुटपिट भएको बारेमा सजाय आएको छ त आदेशमा?
हो आछ हो, उहाँहरूको कानुनी जानकारी नै कमजोर छ।
फिरादमा त
डिभोर्स गर्नको लागि एउटा बनी बनाऊ कारण अदालतमा पेस गर्नुपर्छ। अदालत त तदर्थवादी छ। त्यो बनी बनाऊ कारण नभए त्यत्रो हिंसा भइदिए भए दुईजना गङ्गा जमुना जस्तो भएर टिकटक खिच्थे त अस्ति भर्खर दिदीबहिनी बनेर त मिया खुस बिबी खुस, मिया खुस बिबी खुस, दोस्राका क्या बात भन्ने एउटा उखानै छ। तर पनि कानुनले त त्यो भन्दैन। धन्न लेखराजको भाग्य, लेखजङको भाग्य बलियो रहेछ। अब उनी नै उम्मेदवार भए र उनको हात माथि पर्यो। अब उनले एक ढङ्गले बाजी जिते। र अब भ्लादिमिर पुटिनको एउटा सिद्धान्त छ, राजनीतिक मैदानमा जसले पहिलो पञ्च मार्छ त्यसले खेल जित्ने, रेसलिङ जित्ने सम्भावना हुन्छ। हुन त मिलन लिम्बूले पनि पहिले पञ्च मारेको, उनी चाहिँ आफै सात श्रेणीबाट खसे। तर मिलन लिम्बू र डाक्टर लेखजङ थापामा आकाश पतालको फरक छ। अब म नेकपा एमालेमा छु फिलहाल, मेरो राजदरमा हो कि नेकपा एमालेको सम्भावित उम्मेदवार खिमलाल भट्टराईको पक्षमा मैले बहस पैरवी गर्नु पर्ला, प्रचार गर्नु पर्ला। तर म भन्छु राजनीतिक अनुभव दक्षता कति साबित गर्छन् छुट्टै कुरा हो। डिभोर्स भइसकेका लेखजङको अब त्यहाँको उम्मेदवारी स्ट्रङ हो।
त्यसो भए जित्छन् लेखजङले।
जनताको अदालतमा परीक्षा दिन गएका छन्, डिस्टिङसन ल्याउलान् या फेल होलान् वा पास होलान् भन्ने हुँदैन, कि पास कि फेल हो, यहाँनिर नो अप्सन। मेरो विचारमा मिलन लिम्बू ठान्ने भुल नगरियोस् लेखजङलाई। यिनी नपत्याउने खोला हुन सक्छन्, यिनी यस्ता तुफान हुन सक्छन् जसले धेरैलाई बढार्न सक्छन्। यसको मतलब नेकपा एमाले उठाउने सम्भावित उम्मेदवार खिमलालजी पनि स्ट्रङ हुनुहुन्छ। अब बालकृष्ण खाँडजी भोलि उठ्नु होला, अनि उहाँको पारिवारिक सम्बन्धको कथा ल्याइदियो भने के होला? व्यक्तिगत रूपमा भन्नु न, श्री फलाना माननीय न्यायाधीशको जिन्दगीको कथा खोतल्ला यहाँ अर्काको फ्यामिलीमा घुसेर हुन्छ? तपाईँ इतिहास भइसकेका कुरा चियानबाट उत्खनन गरेर हुन्छ? यहाँनिर मैले तपाईँलाई भनिहालेँ कति मन्त्रीको, अब अहिले भनौँ न रन्जिताजी मन्त्री हुनुभयो नि त, अब रन्जिताको घरमा के थियो त? चौधरीजीले पहिला पहिला त हम दोनों दो प्रेमी भन्दै रन्जिताजीसँग बनाउनुहुन्थ्यो, अहिले त तुम सिर्फ मेरी हो भनेर त अर्की कोहीसँग बनाइरहनु भएको छ त टिकटक पत्नीसँग।
हो र?
पत्नी भनेर त अर्को चौधरी महिला आइरहनु भएको छ त, देखिरहनु भएको छ। यो इस्यु कहिले उठाउँछ रातो पार्टी सेतो पार्टीले?
होइन, रासोपा हो नि त, रासोपालाई त सिध्याउनै पर्यो नि त।
त्यस्तो पनि देखियो। र रवि लामिछानेमाथि अट्याक सुरु गरेका छन् र एउटा भाष्य, ए यिनीहरू त सबै बहुविवाहवाला रहेछन्, अरूको पति ताक्छन्। ए बाबा, त्यो संयोग हो क्या। पार्टीको इतिहास कथा खोतल्नु हो भने यहाँ सयकडा 5% बाहेक सामाजिक रूपमा कोही चोखा छैनन्। र रासोपाले एउटा प्री इलेक्सन गर्यो नि, उसले त्यो राम्रो सुरुवात गर्यो। गगन थापाले समेत सायद रविजीसँग सम्बन्ध सुधार गर्न हो या खुल्ला मनले भनेका हुन्, त्यसलाई स्वागत गरेका छन्। म पनि स्वागत गर्छु। अब उम्मेदवार खडा गरेको छ, गाउँको कुखुरा चोर हो कि त्यो छोरी चेली ताकेर आयो कि त्यसको ट्र्याक रेकर्ड, हिस्ट्री, तीन पुस्ते विवरण, त्यसको योग्यता क्षमता प्रमाणित नगरिकन उम्मेदवार बनाएर हुन्छ? एनजिओ स्टाइलमा गरो आदि इत्यादि भनिएको छ। यसको एउटा साइड इफेक्ट चाहिँ के छ भने कहिलेकाहीँ कम्प्लिटली एनजिओ लेभलका मान्छे गएर अराजनीतिक तौर तरिका अपनाउँदा देशलाई हानि नोक्सानी हुनसक्छ। राजनीति गर्न राजनीतिक मान्छे नै चाहिन्छ, एक्सपर्ट भए पनि। तर यसको राम्रो अर्को पक्ष के भने कमसेकम रियालिटी सो जस्तो गरेर त्यो उम्मेदवारको योग्यता, क्षमता, भविष्य दृष्टि, प्लानिङ, उसको रोड म्याप सबै टेस्ट गरेर जो योग्य छ त्यसलाई मैदानमा उतार्नु र त्यसमा पब्लिक भोटिङ लिनु चाहिँ राम्रो हो।
ल, thank you very much Panditji.
ल, धेरै धेरै धन्यवाद।